सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी सर्वाधिक रूपमा प्रयोग गरिने शब्द, विषय अथवा हामीले चर्चा गरेकै सन्दर्भ ध्यानका विषयमा चर्चा गर्दैछौँ। ध्यानकै विशेष श्रृङ्खलाहरू धेरै श्रृङ्खला पनि छन्। यद्यपि आज चाहिँ ध्यान कुन प्रयोजनबाट गर्ने, कसले गर्ने भन्ने विषय भन्दा पनि ध्यान अथवा मेडिटेसन भनौँ, त्यो चाहिँ उत्प्रेरणा दुई प्रकारको हुन्छ मान्छेलाई गर्ने। एउटा त अन्तस्करणबाटै, प्रारब्धबाटै, अथवा एउटा मान्छे केही न केही खोजी, आफ्नो जीवन जे छ यो तृप्त होइन, अथवा आफू जेमा छ सन्तुष्ट छैन भनेपछि केही न केही छ त्यो सन्तुष्टिको खोजी भन्दा भन्दै त्यहाँ पुग्छ। उसले त त्यो खोजका कारणले धेरै प्रश्न उठाइरहनु परेन, उसले जहाँ जो मार्फत जस्तो मार्गनिर्देशक भेट्नुपर्ने हो अथवा आफैले स्वज्ञानबाट पनि त्यो प्राप्त गर्छ। तर आजकल चाहिँ के भएको छ भने यो एउटा देखासेखी जस्तो अथवा फेसन जस्तो अनुसरण गर्नुपर्ने जस्तो ध्यान गर्नु, मेडिटेसन गर्नु भने चाहिँ एक प्रकारले त्यो पनि अहमताको विषय। मैले ध्यान गरेको छु, म मेडिटेसन गर्ने गर्छु भनेको त्यसलाई फेसनका रूपमा ग्रहण गर्ने गरिन्छ। त्यो चाहिँ के हो र यसले प्राप्त चाहिँ के हुन्छ, यसका विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
यो पहिलो कालखण्ड त हामीले प्रशस्त कुरा गऱ्यौँ, अब यो दोस्रोमा चाहिँ कुरा गरौँ।
हजुर।
दोस्रो प्रकारका मान्छेहरू जो एकदमै यो लहर बढिरहेछ विश्वव्यापी रूपमा, नेपालमा, भारतमा, संसारभरि नै।
हजुर।
नेपाल भारतमा त परापूर्व कालदेखि नै थियो होला, अहिले हराएको मात्रै हो, हराएको नभनौँ दुर्लभ भएको मात्रै हो। यो फेसनको रूपमा यसले आउनुले के प्रभाव पार्छ?
मनुष्यको जीवन एउटा परम गरिमा हो, एउटा गरिमाको श्रृङ्खला हो र यो गरिमालाई उद्घाटित गर्न, आफूभित्रको गरिमालाई आफूले स्पर्श गर्न, आफैले स्मरण गर्न, आफैले याद गर्न विभिन्न प्रकारका तरिकाहरू इजाद भए र यी जति पनि विधिहरू इजाद भए ती सबै विधिहरू जुन आफैसँग सम्बन्धित छन्, मैले आफैले आफैलाई मद्दत गर्न थालेँ भने ती सारा विधिहरूलाई मिलाएर ध्यान भनियो। ध्यान कुनै एउटा विधिको नाम होइन। ध्यान चाहिँ मनुष्यले आत्मविकासका लागि जति पनि प्रयासहरू गरे ती सबै प्रयासको समष्टि नाम हो। त एउटा चाहिँ समूहवाचक, करिब करिब समष्टिवाचक यो शब्द हो। र यति विराट कुरा प्रत्येक मनुष्यभित्र म विकसित हुँ भन्ने छ। म भित्रको गरिमा कतै मनुष्यलाई थाहा छ कि ऊ भित्र केही त्यो अतुलनीय कुरा लुकेको छ कि प्रत्येकलाई थाहा छ त्यो केही अतुलनीय, केही चाहिँ त्यो यो संसारको होइन कि कहीँ कतै पारलौकिक, कि कतै त्यो र छुट्टै संसारको, म मर्दिनँ कि, म चाहिँ कहीँ भित्र एउटा महान हो कि, म भित्र ज्ञानको भण्डार छ कि भन्ने कतै कतै त्यो थोरै भनौँ न एकदम थोरै थोरै आहट त्यो लुकेको छ र त्यसलाई खोज्न हरेक मनुष्यले प्रयास गर्छ।
छचल्काहट मात्रै, आहट मात्रै,
हजारौँ हजारौँ वर्षको मनुष्यको इतिहासमा मनुष्यले अनेक अनेक प्रकारले प्रयास गरे, ती सबै प्रयासको समूहगत नाम ध्यान हो। त जसले जहाँ जसरी गर्छ, कुनै एउटा विधि, एउटा तरिका, एउटा बाटो, एउटा गुरु, एउटा धर्म, एउटा शास्त्र ध्यानको हुने सम्भावनै भएन। त जो जहाँबाट जसरी हिँडेर पुग्यो, जसरी हिँडेर पुगे पनि त्यो एउटा बाटो बन्यो र तपाईँ हिँडेर हिँडेर पुगेको बाटो भन्दा पृथक स्वाभाविक रूपमा मेरो हुन्छ, किनभने मेरो आफ्नो जीवन छ। मैले फेरि नयाँ बाटो बनाउँछु, अर्को व्यक्तिले नयाँ बाटो बनाउँछ। जति मनुष्य त्यति ध्यानका विधि। अब यति धेरै ठाउँबाट मनुष्यले प्रयोग गरेका छन् हजारौँ हजारौँ तरिकाहरू। कसैले ध्यान भन्छन्, कसैले ध्यान भन्दैनन्। र मनुष्यलाई एउटा गरिमा दिएको छ, मनुष्यलाई आफूभित्रको मूल पुँजीसँग परिचित गराएको छ ध्यानले भने निश्चित रूपमा जो राम्रैसँग आफ्नै उत्प्रेरणाले ध्यान गर्न सक्छ उसले त त्यसको मजा लिन्छ नै, ध्यानको मजा लिन्छ नै, ध्यानको फाइदा लिन्छ नै। जो आफ्नै प्रेरणाले गर्न सक्दैन बिस्तारै बिस्तारै यो फ्यासन बन्छ, यो स्वाभाविक हो। तर यो देखासेखी बडो रमाइलो छ। जाँड खाने देखासेखी गर्नु, धुम्रपान गर्ने देखासेखी गर्नु भन्दा त ध्यान गर्ने देखासेखी गर्नु धेरै राम्रो होला नि।
तर पनि प्रश्न के उठ्छ भने त्यो ध्यानको देखासेखी गर्ने मान्छेहरू पनि धेरै मान्छे त त्यो सनै सनै गहिराइमा पुग्लान्, तर अधिकतर मान्छे चाहिँ के हुन्छ भने त्यो फेसनको पनि त्यो फेसनमै अड्किने के भने त्यो ध्यान मेडिटेसन गर्छु भन्ने कुरा अहङ्कारको विषय हुनु भने त त्यसले त उपलब्धि दिया होइन होला नि त।
त्यसले उपलब्धि दिँदैन, तर अब उपलब्धि दिँदैन भनेर नकार चाहिँ नगरौँ। जबरजस्ती पनि म केही क्षणको लागि आँखा बन्द गरेर म बसेँ, आफूभित्र के छ मैले बुझ्ने प्रयास गरेँ भने केही न केही स्पर्श मेरो जीवनमा आउँछ। त्यो एउटा चेतनाको एउटा बडो झिनो झिनो एउटा रश्मि होला, एउटा किरण होला। त्यो भए पनि केही बेरको लागि पनि त म शान्त हुन्छु। जबरजस्ती म बसिरहेको छु, मसँग अरू कुनै विकल्पै छैन म भने पनि त्यो बाध्यताले पनि म अलिकति त शान्त हुन्छु। त्यो देखासेखी त मनुष्य गर्छ नै। हेर्नुहोस्, मनुष्य वास्तवमा हामीले लगाउने लुगा के देखासेखी होइनन्, हामीले बोल्ने भाषा देखासेखी हो कि होइन, हामीले हिँड्ने शैली, खाने शैली, हरेक कुरा देखासेखी त हो नि। मैले अरू कसैको नक्कल गरे त हो। केही मात्रै कुराहरू मेरो आफ्नो आन्तरिक स्पन्दनबाट आएका छन् र आन्तरिक स्पन्दनबाट आएका कुरालाई पनि मैले देखासेखीबाट व्यवहारिक बनाउँछु। मलाई केही बोल्न मन लागेको छ, स्वाभाविक हो, तर भाषा त मैले यही संसारकै प्रयोग गर्नु पर्यो, कसैले सिकाएकै हो। हेर्नुहोस्, मलाई चाहिँ भित्र हृदयमा कहीँ प्रेम छ, अब यो प्रेमको अभिव्यक्ति पनि त मैले फेरि संसारबाटै सिक्नु पर्यो, कसरी प्रेमको अभिव्यक्ति गर्ने, नगर्ने, कहाँ गर्ने, किन गर्ने, यी यावत कुराहरू। मभित्र कतै केही देख्ने मन छ, ज्ञानको जिज्ञासा छ, त्यसको लागि पनि फेरि मैले केही न केही देखासेखी त गर्नु पर्यो। त्यो देखासेखीबाट मुक्त त मनुष्य हुन गाह्रो छ। ठिक छ, प्रारम्भमा देखासेखीबाट हामीले सुरु गऱ्यौँ नै भने पनि बिस्तारै थोरै आन्तरिक अनुभूतितिर जाउँ के, किनभने ध्यानले दिने भनेको एउटै कुरा हो। हेर्नुहोस्, ध्यानले मलाई ठुलो नाम दिँदैन। हालाकि अब चाहिँ ध्यान गर्ने व्यक्ति र ध्यान नगर्ने व्यक्ति फरक हुन्छ भनेर ध्यान गर्ने व्यक्तिले ध्यान नगर्ने व्यक्तिलाई बडो हीन सोचले हेर्ला, हीनताको दृष्टिले हेर्ला, तर त्यो होइन। ध्यान आन्तरिक अनुभूति हो। मलाई एकपटक पनि अलिकति ध्यान लाग्यो भने मेरो बाटो खुल्यो क्या। अब यो त कस्तो भने म अन्धकारमा हिँड्न बाध्य थिएँ। हेर्नुहोस्, जताततै म ठोकिन्थेँ, घरि म ढुङ्गासँग ठोकिएको छु, पहरासँग ठोकिएको छु, म सानो खाल्डोमा पनि लडेको छु, मलाई चोटै चोट लागेको छ। जीवनका जति पनि घटनाहरू छन्, हाम्रो 24 घन्टे जीवन हेरौँ न, के यो अन्धकारमा हामीले ढुङ्गा हाने होइन, अन्धकारमा हिँडेको होइन, भयानक अन्धकारमा हामी हिँडिरहेको छौँ। यो प्रकाशित त केही पनि छैन। यो आँखाले बाहिर जुन उज्यालो देख्छ, प्रकाश देख्छ, मनको प्रकाश खोइ त? हरेक पटक एकछिनपछि मेरो मन कस्तो हुन्छ मलाई नै थाहा छैन, एकछिन पछाडि मेरो जीवन कस्तो हुन्छ मलाई नै थाहा छैन, पुरै अन्धकार छ। यो अन्धकारको स्थितिमा पनि कहीँ कतै भनौँ न एकपटक जुनकिरी पनि आयो, मेरो वरिपरि एउटा जुनकिरी पनि उड्न थाल्यो भने थोरै भए पनि जुन बाटो देखाउँछ, केही बेरको लागि त म त्यो दुःखहरूबाट बच्छु र सँगसँगै मार्ग रहेछ है, बाटो रहेछ है भन्ने मलाई बोध हुन्छ। त्यो बोध मलाई भयो भने अब बाहिरको जुनकिरी त ठिक छ, ध्यान चाहिँ भित्रको जुनकिरी हो क्या। ध्यानभित्रको टर्च लाइट हो, ध्यानभित्रको हेडलाइट हो, ध्यानभित्रको लालटिन हो, ध्यानभित्रको दियो हो, टुकी हो, ध्यानभित्रको प्रकाश हो, आलोक हो। त्यो अलिकति पनि मैले देखेँ भने अब मलाई भित्रबाट एक प्रकारको भरोसा आउँछ क्या, आफैप्रति भरोसा आउँछ। असली बत्ती त मैले लिएर हिँडिरहेको रहेछु, असली प्रकाश मभित्र रहेछ, आलोक मभित्र रहेछ भन्ने त्यो आत्मविश्वास जाग्छ कि वास्तवमा ध्यानले मनुष्यलाई पहिलो पटक आत्मविश्वास दिन्छ। अहिले त हाम्रो आत्मविश्वास छैन, मैले केही कुरो पढेको छु त्यसको आधारमा मैले केही गर्न सक्छु भन्ने ठान्छु, त्यो त मैले सापटी लिएको विश्वास हो। मसँग कोही राम्रो मान्छेसँग परिचय छ, त्यसको आधारमा मैले मेरा क्रियाकलापहरू गरिरहेको छु, भन्सुनको खेती गरिरहेको छु, यो पर विश्वासमा आधारित कुरा हो। मैले लुगा राम्रो लगाउन जान्दछु, लुगा पनि मभन्दा बाहिर छ नि, पर विश्वास हो
भन्नलाई त आत्मविश्वास जगाउँछ, मेरो पोसाकले, लुगाले, मेरो भाषाले, मेरो ज्ञानले, मेरो प्रतिष्ठाले भन्छौँ।
भन्छ।
यी त सबै परका अर्काका लागि गर्ने कुरा त हुन्।
पर अरूका लागि अरूबाट सिकेर गर्ने र बिस्तारै मलाई थाहा पनि छैन कि के भने चाहिँ मैले मिठो बोल्दैमा, राम्रो लगाउँदैमा, केही महत्त्वपूर्ण कुरो जान्दैमा त्यो परविश्वास हो, आत्मविश्वास होइन भन्ने थाहा छैन। किनभने मनुष्य त्यो सामूहिक संस्कारबाट पीडित छ, त्यो मास कन्डिसन्ड छ नि मनुष्य त, त्यो पीडा छ। त पहिलोपटक यो सबै पीडालाई चिरेर यी पीडा रहिरहन्छन्। हेर्नुहोस्, एकपटक पनि ध्यानको प्रकाश जीवनमा आयो भने अब भित्रबाट मभित्र नै उज्यालो रहेछ, मैले आफ्नो बाटो आफै देख्ने रहेछु, आफ्नो बाटो आफै खन्न सक्ने रहेछु भन्ने थाहा पायो मान्छेले भने त्यो कत्रो आत्मविश्वास होला। पहिलो पटक मैले देख्छु कि जीवनमा आत्मविश्वासको पटाक्षेप, आफूलाई चिन्ने कुराको पटाक्षेप ध्यानबाट हुन्छ। त्यसकारणले देखासेखी नै सही। हालाकि यहाँले भने चाहिँ देखासेखीमा गहिराई छैन, देखासेखी बडो सतही हुन्छ। देखासेखी गर्ने व्यक्ति केवल अरूको लागि गर्छ। मैले पनि ध्यान गरेर आएँ, म पनि फलानु गुरुको चेला, फलानु मन्दिरमा मैले पनि यति दिएको छु।
ध्यान गरेँ भन्ने कुरालाई पनि, ध्यान गर्ने भन्ने कुरालाई चाहिँ फेसबुकमा राख्ने, प्रचार गर्ने भनेपछि त्यो उसको प्रचारमा अर्को एउटा प्रचार थपियो कि
तर पनि एउटा कुरा चाहिँ बुझौँ न, मैले यसलाई बडो सकारात्मक रूपले हेरिरहेको छु। किनभने प्रचार प्रसार त धेरै कुराको गर्न सकिन्थ्यो नि, ध्यान चाहिँ प्रचार गर्न योग्य छ र म ध्यान गर्दाखेरि मात्रै त्यो गरिमा अरूको लागि भए पनि उपलब्ध हुन सक्दो रहेछु गरिमामा भन्ने भयो भने कमसेकम महत्त्वपूर्ण रहेछ भन्ने त मान्छेले बुझ्यो नि। बिस्तारै बिस्तारै ध्यान गर्न थाल्ला नि त। आज त उसले अरूलाई देखाउन गरेको छ, आफूभित्रबाट केही पनि छैन होला, तर बिस्तारै अब यो व्यक्तिको थोरै अरू बढी बुद्धि खुल्यो भने त आफ्नो लागि पनि त गर्ला नि त। त्यो प्रस्थान बिन्दु त सही छ हेर्नुहोस्, किनभने धेरै मित्रहरूले मलाई भन्नुहुन्छ कि कस्तो भने हेर्नुहोस्, तपाईँले जुन कुराहरू गर्नुभयो, जस्तो म मांसाहारको बिचमा वा शाकाहार के हो त्यसको विषयमा मैले कुरा गरेँ, मद्यपानको विषयमा कुरा गरेँ, धुम्रपानको विषयमा कुरा गरेँ, जीवनमा अनुशासनको विषयमा कुरा गरेँ भने म कुरालाई अलि अतिमा लगेर पेस गर्छु।
प्रस्थान बिन्दु सही छ त्यसो भए।
स्वाभाविक रूपमा कुनै पनि कुराको तर्कमा जानु छ भने तर्कलाई पूर्ण रूपमा पुष्ट्याइ गर्न सक्नुपर्छ, त्यसको त्यो तर्कलाई पुरै खोलेर हेरिदिनुपर्छ क्या। खोलेर हेर्दाखेरि अर्कोले त अति हो यो भन्ने लाग्ला, तर मान्छेको हाम्रो मन कस्तो छ भने बिच बिचको कुराले हामी प्रभावित हुँदैनौँ। प्रभावित त भयो, मेरो कुराबाट प्रभावित भयो, अरू कसैको कुराबाट प्रभावित भयो, तर शाकाहारको लागि प्रभावित भयो, सुन्दर जीवनशैलीको लागि प्रभावित भयो, एउटा चाहिँ मदिराविहीन नसाविहीन जीवनको लागि, कुलतविहीन जीवनको लागि प्रभावित भयो, कर्मको लागि प्रभावित भयो भने प्रभाव आफैमा धेरै राम्रो त होइन, तर कमसेकम आधा कुरा त राम्रो भयो कि मैले जस्तोसुकै प्रभावबाट भए पनि अरूको प्रभाव, यसै पनि प्रभाव भन्ने शब्द परको भाव भन्ने बुझिन्छ, स्वभाव त होइन त्यो, तर बिस्तारै बिस्तारै प्रभाव हुँदै हुँदै स्वभाव बन्ने रहेछ।
होइन,
त अब उसलाई प्रारम्भ गरेपछि बिस्तारै बानी लाग्न थाल्छ कि आदत बन्छ।
यो संवादलाई फेरि जारी राखौँ। आजको श्रृङ्खलामा हामी ध्यानको उपलब्धि र ध्यानलाई गहिराईमा बुझ्न आज सतही दृष्टिकोण प्रचारमुखी भएको छ, त्यो पनि गलत होइन भन्ने सन्दर्भलाई उक्काइरहेका छौँ। यो सन्दर्भ अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी ध्यान, ध्यानका उपलब्धि र ध्यानका विधिको अलिक फरक आयामबाट चर्चा गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
ध्यान भनेको आफूले प्रयास गरेर हुने हो कि त्यो प्रयासको एउटा सीमा सकिए पछाडि उताबाट आफै घटित हुने हो?
अब यो कस्तो भने एउटा उकालो बाटो छ र पहाडको टुप्पोमा मन्दिर छ, मन्दिर छ पहाडको टुप्पोमा।
मान्छे त्यहाँ विभिन्न प्रकारका मान्छे छन्, कोही तलबाट हिँडिरहेका छन्, उकालो चढ्दैछन्, कोही उकालोको बिचमा पुगेका छन्। हेर्नुहोस्, कोही अलिकति जवान थिए, अलि दौडेर हिँडिरहेछन्, कोही अलि अधवैँसे छन्, कोही वृद्ध वृद्धा छन्, अरू कसैको सहायतामा हिँडिरहेछन्, कसैले बोकेर लगिरहेछ, कसैले घोडामा चढेर लगिरहेछ, अब कसैले चाहिँ तपाईँको डोलीमा हालेर लगिरह होला। विभिन्न प्रकारले मान्छे जान्छन्। अब यी मान्छेहरू, कोही मान्छे फेरि पुगिसकेका छन् माथि। अब कोही मान्छे पुगिसकेका मान्छेलाई तपाईँ यो मन्दिर पुग्नको लागि तपाईँ के गर्दै हुनुहुन्छ भन्दा, मन्दिर पुग्नको लागि म केही पनि गरिरहेको छैन, बस बसी मात्रै रहेको छु, यहाँबाट हिँडेँ कि म मन्दिरभन्दा बाहिर निस्किन्छु भन्छन्। हेर्नुहोस् है, अब मन्दिर पुग्न आँटेको व्यक्तिलाई भनौँ भने जसले के भन्छ, म कतै कतै मैले मन्दिरको झनक पाइसकेँ, भनक पाइसकेँ, मैले मेरो आँखाको अगाडि मैले मन्दिरलाई देखिरहेको छु, त्यस कारणले त्यो उत्साहले मेरा खुट्टा अझ बढी लम्किएका छन्, मन्दिर बसेर पुगिँदैन, हिँडेर पुगिन्छ भन्छ त्यो व्यक्तिले। हेरौँ है। अनि अझ तलका व्यक्तिहरूको लागि चाहिँ मन्दिर कहाँ कहाँ थाहा छैन, सङ्घर्ष गर्नु, मेहनत गर्नु, प्रयास गर्नु, अथवा चाहिँ तप गर्नु, अथवा आफ्नो आफ्नो शक्ति, आफ्नो ऊर्जा पुरै लगाउनु नै उनीहरूको लागि सही हुन्छ। त्यस कारणले हेर्नुहोस्, ध्यान चाहिँ प्रयास हो कि ध्यान चाहिँ उपलब्धि हो त? ध्यान चाहिँ आशिष हो कि प्रयास हो? ध्यान दुवै हो। जो व्यक्ति मन्दिरमा पुगिसकेको छ ऊ व्यक्तिको लागि त्यहाँ बस्नु नै, आँखा पनि खोल्नु परेन त्यहाँ, ऊ त मन्दिरभित्रै छ, आँखा बन्द गरेर बस्नु नै उसको लागि त्यो ध्यान हो। तर जो व्यक्ति पुगिसकेका छैन उसले त हिँड्नुपर्छ, दौडिनुपर्छ, कर्म गर्नुपर्छ। त ध्यान चाहिँ वास्तवमा यी जम्मै प्रयास, मेहनत, दौडधुप हुन् कि ध्यान चाहिँ त्यो अन्तिममा केही पनि नगरिकन बस्ने अवस्था हो भने दुवै हो। जो व्यक्ति
किनभने त्यो पछिल्लो घटित हुन त अघिल्लो त हुनु पर्यो,
हुनु पर्यो। फेरि यो प्रश्न कसले मात्रै सोध्छ भने जो व्यक्ति हिँड्न पनि थालेको छैन, जो व्यक्ति हिँड्न पनि थालेको छैन, जो व्यक्ति मन्दिरको लागि हिँड्न पनि थालेको छैन, उसलाई चुपचाप बसिराख्नु नै ध्यान हो भनेर भनिदिनु भयो भने यो व्यक्ति यसै त आफू कहीँ पनि गइरहेको थिएन, जीवनमा कुनै यात्रा नै गरिरहेको थिएन, उसले आफ्नो जीवन चेतनालाई स्पर्श गर्ने कुनै प्रयासै गरिरहेको थिएन, त्यही माथि मैले उसलाई अल्छी बनाइदिएँ, त्यही माथि उसले सिद्धान्त पायो नयाँ, केही नगर्नु ध्यान हो भन्ने सिद्धान्त पायो।
हुन पनि हो फेरि प्रकारान्तरले त।
त्यो प्रकार भनेको अर्कै व्यक्तिलाई हो, उसलाई भनेको होइन। हेर्नुहोस्, मलाई भनेकै होइन, त्यो ऊ कखरै छिचलेको छैन।
युनिभर्सिटीको लागि भनेको ऊ पाठशाला कखरै छिचोल्या छैन।
अब के भने चाहिँ एबिसिडी पढ्न कतिको महत्त्वपूर्ण छ, कखरा पढ्न कतिको महत्त्वपूर्ण छ भनेर कसैले सोध्यो भने मैले हाँसिराखेँ, के पढ्नुपर्छ र सबै कुरो छ मसित भने। त्यो त मेरो लागि ठिक हो, सानो बच्चाको लागि बिचरा ठिक होइन, उसले त वर्ष दुई वर्ष त्यसैमा खपाउनुपर्छ, बाह्रखरी छिचोल्दै जान्छ समय।
शिक्षाकै कुरा गर्दा औपचारिक शिक्षाको खासै धेरै अर्थ छैन। तपाईँले डिग्री लिनुहोस्, पिएचडी गर्नुहोस्, खास भनेको भित्रबाट जागृत हुनुपर्छ शिक्षा भन्यो भने त्यो जति महान सत्य केही पनि हुँदैन नि। तर पढ्दै नपढ्नेका लागि के हुन्छ फेरि?
त्यो अर्ध सत्य हो। हेर्नुहोस्, यो संसारमा यसलाई बडा राम्रोसँग हामीले ध्यानमा लियौँ, यो संसारमा पूर्ण सत्य केही पनि हुँदैन। यहाँ जे पनि छन् ती तुलनात्मक सत्य मात्रै हुन्। त्यसकारणले मैले तपाईँलाई देखिरहेको छु नि मेरो अगाडि, यो पनि पूर्ण सत्य होइन। हुनसक्छ तपाईँ एकछिन अगाडि जानुभयो होला, तपाईँको प्रतिबिम्ब मेरो आँखामा गएर ठोकिरह होला, मलाई के थाहा, मेरो आँखाले प्रतिबिम्ब ढिलो पाइरहेको होला, मेरो मस्तिष्कले ढिलो पाइरहेको होला, तपाईँ त्यहाँ हुनुहुन्न होला जहाँ मैले तपाईँलाई देखिरहेको छु, मलाई थाहा छैन। त यो संसारमा पूर्ण सत्य हुँदैन। There is nothing like absolute truth in this world मात्रै हुन्छ, हो, सापेक्षिक सत्य मात्रै हुने हो, अर्ध सत्य भन्छु के म, त्यही भएर हरेक कुरा अर्ध सत्य हुन्छ।
relative truth भनौँ भने राम्रो हुन्छ।
त यो मलाई ध्यान चाहिँ केही नगरिकन बस्नु, आनन्दसँग बस्नु, बस आँखा चिम्लेर बस्नु वा ध्यान गर्ने प्रयास पनि नगर्नु नै ध्यान हो पनि भन्छन्। हेर्नुहोस्, जोर्ज ह्यारिसनको एउटा किताब छ डुइङ नथिङ, केही नगरिकन बस्ने भन्छ।
मैले पनि अहिले एउटा पढिरहेको छु एकजना रिम्पोचेको पुस्तक, उनको निष्कर्ष पनि ध्यान सिकाउने भन्ने विधि नै अहिलेसम्म गलत छ। ध्यान भनेको प्रयास हो, प्रयास हो भन्छन्, प्रयास होइन निर्प्रयास नै ध्यान हो भनेर भनेकाले मैले यो प्रश्न सोधेँ।
त्यो उहाँको सत्य हो क्या। प्रत्येक व्यक्तिले आफ्नो सत्य बोकेर हिँड्छ यहाँ, र तपाईँको सत्यलाई जबरजस्ती मैले मेरै सत्यको रूपमा ग्रहण गर्न थाल्छु, त्यो रिम्पोचेको सत्य होला।
उहाँको लागि त्यही नै सत्य होला, उहाँले झुटो बोल्नु भन्ने नै होइन। उहाँको लागि केही नगरी बस्नु ध्यान हो, किनभने त्यो सारा दौडधुप गरिसकेर ध्यानको बाटोमा हरेक प्रयास गरेर हरेक प्रयासलाई उहाँले चुकाइसक्नुभयो क्या, हरेक प्रयासलाई अन्तिम स्थितिसम्म लगिसक्नुभयो होला। मलाई थाहा छैन, मलाई थाहा छैन। तपाईँले मलाई सोध्नुभयो भित्री अन्तरङ्ग हिसाबले तपाईँ ध्यानको लागि के गर्नुहुन्छ भन्नुभयो भने मसँग हाँस्नु बाहेक अरू उत्तरै छैन। मैले ध्यान बाहेक ध्यानको लागि के गर्छु त भनेर कसैले मलाई सोध्यो भने मलाई बडो हाँसो उठ्छ भित्रभित्रैबाट, मैले हाँसो बाहिर देखाउँदिनँ अलग, किनभने म ध्यान बाहेक केही पनि गर्न सक्दिनँ। ध्यानको लागि के गर्छु होइन, ध्यान बाहेक केही पनि हुँदैन मेरो जीवनमा। अब त्यो मैले यही कुरो भन्दै हिँडेँ, अरूलाई पनि मैले भने हेर्नुहोस् टिकाजी, ध्यान जे छ नि तपाईँसँग जे छ, तपाईँ अहिले जस्तो हुनुहुन्छ त्यही नै ध्यान हो भने, अर्कोलाई पनि भने, अर्कोलाई पनि भने। भट्टीमा यसै बसि नै रहेको थियो मान्छे, उसले नयाँ सिद्धान्त पनि भेट्यो र उसलाई भट्टीमा बसाइराख्ने गुरु पनि भेट्यो। त्यस कारणले कहीँ पनि यो ध्यान चाहिँ प्रयास होइन, प्रसाद हो, अथवा चाहिँ ध्यान चाहिँ निष्प्रयास हो, ध्यान उपलब्धि हो, बाटो होइन भन्ने कुरा मैले देखेँ भने यो मेरो लागि होइन भन्ने मैले बुझेँ हुन्छ। मेरो लागि चाहिँ
त्यसैले पनि यस्तो विषयहरू धेरै चर्चा, सिद्धान्त, व्याख्या भन्दा पनि यो अनुभूति नै हो।
अनुभूति हो, प्रयास हो, बडो गहन प्रयास हो। फेरि अर्को कुरा हेर्नुहोस्, जो रिम्पोचेको तपाईँले कुरा गर्नुभयो, यदि तपाईँ ध्यानको पूर्णतामा उपलब्ध भइसकेमा पढ्दै पढ्नु हुँदैन, तपाईँले त्यो शास्त्र पढ्दै नै हुनुहुन्छ, यसको अर्थ के हो भने कतै बाटोमा हुनुहुन्छ भन्ने थाहा भयो। कसैको पनि कुरा गर्दैछु है मैले, तपाईँलाई मैले प्रतिनिधि पात्र बनाइरहेको छु। जो व्यक्तिले पढ्दैछ शास्त्र अथवा कुनै गुरुको कुरा सुन्न आतुर छ, कान ठाडा छन्, अथवा अरू कसैको कुराले प्रभावित गर्छ, केही पनि होला भने, जे पनि गर्छ भने एउटा कुरा त के निश्चित भयो भने यो व्यक्तिको जीवनमा ध्यानको अवतरण भएको छैन।
सम्मोहित गर्छ, जे गरोस्।
एउटा अर्को उदाहरण बिम्बले बुझौँ। एकपटक जीवन विज्ञानमा मलाई एकजना युवाले प्रश्न सोध्नुभयो कि गुरु बिहा गरौँ कि नगरौँ? मैले भने तपाईँको मनमा प्रश्न उठ्यो, उत्तर पाइसक्नुभयो तपाईँ आफैले। बिहा गरौँ कि नगरौँ भन्ने मान्छेले बिहा गर्न आवश्यक भयो अब, किनभने जसले बिहा गर्न आवश्यकै छैन भन्ने जो भित्रैबाट बुझेको छ उसले त प्रश्न किन सोध्छ, किन दुःख गर्छ त्यहाँसम्म आउनु, किन दुःख गर्छ त प्रश्न सोध्ने हो कि होइन?
सोध्दै सोध्दै
जसको जीवनमा बिहा गरौँ कि नगर्नु भन्ने प्रश्न उठेको छ त्यो व्यक्तिले बिहा गर्नुको कुनै विकल्प नै छैन। त्यो बिहा नगरिकन जीवनमा जसलाई फाइदा हुन सक्छ ती त्यो वर्गमा यो परेन। अब
एउटा बालक आएर त सोध्दैन बिहे गरौँ कि नगरौँ।
सोध्दै सोध्दैन, होइन बालक पनि सोध्दैन, युवा पनि, जसले भित्रबाट नै विवाह गर्नुको तात्पर्य केही भेटेन र विवाह नगर्ने आफूभित्रको स्वभावमा स्थिर भयो, त्यो म कहाँ सोध्न किन आउँछ? कोही गुरु कहाँ सोध्न किन जान्छ? कहीँ पनि जाँदैन। ऊ त बस उसलाई त पुगिसक्यो क्या, उसले बुझ्यो जसले सोध्दैछ ऊभित्र विवाह गर्नुपर्छ भन्ने वासनाको धक्का छ। र जसले पुस्तक पढ्छ हेरौँ न, जसले टेलिभिजन हेर्छ, जसले पत्रपत्रिका हेर्छ, जसले कसैको कुरा सुन्छ, कुरा देख्छ, जसले धर्ममा रुचि राख्छ, यी सबै व्यक्ति के हुन् भने जसलाई ध्यानको अब खाँचो छ, त्यही हो कि होइन? जसले जीवनमा खाँचो अनुभव गर्यो। अब तिनलाई हामीले सामग्री कस्तो पस्क्यौँ भने ध्यान चाहिँ थपक्क बसिराख्नु हो, त्यही ध्यान हो।
तिमीले जे गरेका छौ त्यही गर्नु हो,
मैले भनिदिएँ भने अब यो व्यक्तिको जीवनमा म एउटा नराम्रो प्रेरणा बनेर आएँ, एउटा पाप बनेर आएँ, सिधा भाषामा भन्नुपर्दा। त्यसकारणले ती शास्त्र, यी अभिव्यक्ति, यी गुरुका वचनहरू, यी ज्ञानहरू, यी सामग्रीहरूको कुनै अर्थ नै छैन। कुनै दिन आफैले बुझ्छ, दौडिँदा दौडिँदै प्रयास गर्दा गर्दै, ध्यानको अनवरत प्रयास गर्दा गर्दै कुनै दिन ए यो प्रयास पनि भएन, यो पनि भएन, यो पनि भएन, यो पनि भएन, हजारौँ तरिकाले भएन। अब हुन्छ के भने एउटै तरिका बच्यो, म निष्प्रयास हुनु,
अनि मात्रै हो त्यो चाहिँ।
अनि मात्रै भन्ने मैले बुझ्ने हो। त्यो मेरो आन्तरिक अनुभूतिको रूपमा आउँछ। यो त जीवनको विकासको क्रम हो, यो जीवनको विकासको क्रम हो। त विकासको पहिलो सिँढीमा जो छ, घर चढ्दैछ कोही, त पहिलो सिँढीमा पनि खुट्टा नराखेको, खुट्टा राख्न नथालेको मान्छेलाई मैले तपाईँ तेस्रो तलाको टुप्पामा हुनुहुन्छ भनिदिएँ भने के हुन्छ? ऊ त तलै हुन्छ।
थिचिएर मर्छ, पृथ्वीमा मात्र रहन बाध्य हुन्छ। उसका आँखा कहिले आकाशतिर जाँदै जाँदैनन्। त्यसकारणले हामीलाई यी सामग्री चाहिँदैनन्। हामीलाई त बस कुनै ध्यानको विधि चाहिन्छ, कुनै अध्यात्मको विधि चाहिन्छ।
हामी यो सन्दर्भलाई फेरि भोलि पनि जोडौँ, किनभने यसअगाडि ध्यानको विषयमा कुरा गरे पनि त्यो अलि बढी सैद्धान्तिक थियो। अहिले चाहिँ के गर्नु ध्यान होइन भन्ने कुरा पनि आइरहेछ, त्यसैले भोलि यसमा थप चर्चा गरौँ। समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले आजको श्रृङ्खलामा ध्यानकै सेरोफेरोमा संवाद गरिरहेका छौँ। भोलि यसमा थप चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।